दर्शकबिन, कसैले भन्छ खोला, कसैले खहरे, कसैले ढल, वास्तविकता के हो भनेर मेयर बालेन शाहले इन्जिनियरको टिम र महानगरको जम्बो नगर प्रहरी टिमले यतिखेर पठाएको छ यो स्थानमा।
यो अहिले जहाँ हामी उठेका छौँ यो पुरा मजाले खोला बग्थ्यो।
हैन, यो पुरै चाहिँ खोलाको क्षेत्रै हो यो पुरै।
मेयर साहबलाई भोट हाले हो, खेर नजाओस् भन्छ।
खेर नजाओस्। त्यति हो।
भेट्न पाए भने म त घरै गएर पनि भेट्न सक्छु।
मेयर साहबलाई भेट्ने इच्छा छ कि छ है।
चाहे भने इच्छा छ एकदम।
पहिला पहिला यही माछा खाने, माछा मार्ने पनि यही हो, खोला त्यो पौडी खेल्नु पनि यही हो, तरकारीमा बनाउनु सफा गर्नु पनि यही हो।
यो मजाले हामीले चाहिँ यहाँ माछा मार्न हुन्थ्यो, मजाले खोलै बग्थ्यो होइन, त्यस बेला कसैलाई केही प्रब्लम थिएन।
यदि होइन, मैले त छोडेको छु नि, यहाँ नछोडे पनि जुन ठाउँमा परेको छ त्यहाँ छोडेको छु म।
तपाईँकै घर भएको ए, छोड्नु भएको
खोला थिएन, हामीले ढल हालेर अलिअलि ठुलो बनायो, राजकुलो भनेर किने, नडाँटी भन्दाखेरि राजकुलो भनेर किने।
राजकुलो भनेर?
जग्गा लिँदाखेरि एउटा कुलो थियो, डिल थियो।
सस्तो जग्गा पाइयो भनेर हामी गाउँबाट आएको मान्छे दुई चार आना जग्गा किनेर घर बनाएर बस्यो।
होइन, यो त खोल्नै पर्यो नि। किन खोल्न परेन भन्ने, खोल्न पर्यो भनेदेखि खोलाले मागेको माग हो, किनभने खोलाले पहिल्यैदेखि पानी छोडिदिनुहोस्, त्यो काहीँ न काहीँ पानी बोकेर जान्छ।
खोल्न दिनुहुन्न खोला, विरोध गर्नुहुन्छ?
अब के गरौँ त, अब गर्न सुन्ने कि अब खुल्यो भने त बाटो पनि सानो हुने भयो।
खोलाहरू बेचेर खाइरहेको छ, मान्छेलाई झुकाएर बेचिरहेको छ, सोझो साझोलाई फसाइरहेको छ। यो चाहिँ माफियाहरूलाई कारवाही गर्नुपर्छ।
नियम कानुनले दिन्छ भने त पारोस्, केही छैन।
पारोस्।
अब कानुनले दियो भने त पार्न परिगयो नि त, कानुनले दियो भने त मैले पौठे जोरी खेलेर जित्छु त।
अहिलेको मेयर र उपमेयर जुन चाहिँ उहाँको काम गर्ने हुटुटी जुन छ, त्यसमा हामी जुन जनताले यसलाई 100% साथ दिनैपर्छ।
यो तपाईँले हेर्नुभयो भने यो जुन यसको चाहिँ ओरिजिनल हेर्दै जाने भने त यो त खोला हो नि, होइन? यो खोला यहाँ आइसकेपछि रिङ रोडभन्दा भित्र सबै ओपन छ।
अब यो ओपन गऱ्यो भने धेरै मान्छेलाई मार पर्छ, घर पनि जान्छ होइन।
म बालेन शाहलाई एउटा के भन्न चाहन्छु भने, बालेन शाह तपाईँ नडराउनुहोस्, तपाईँलाई 3 करोड जनता मध्येमा केही व्यक्ति पार्टीका झोलेहरूले तपाईँलाई मन नपराउला होइन, तपाईँ काम गर्दै जानुहोस्। हामी जस्तो स्वतन्त्र लगायत पार्टीका व्यक्तिहरूले तपाईँलाई सपोर्ट गरिरहेछ नि।
बाटो हुने सरकारले राजस्व लिन्जेलसम्म बाटो प्रमाणित हुने, अब आएर होइन यो खोलो हो भन्न त राज्य पनि मिलेन नि। हामीसँग राजस्व लिएको छ, नक्सा पास गरेका छ, निर्माण सम्पन्न गरेका छौँ, लगभग लगभग 90% घरको निर्माण सम्पन्न छ। यो कसले दियो त निर्माण सम्पन्न? कोही ठेकेदारले दिए त होइन। बाटो पायौँ गरेर नक्सा सबै गइ दिइसकेपछि त त्यसो जिम्मेवारी लिने कि नलिने?
नमस्कार हजुर।
हजुरको शुभ नाम?
मेरो राजेश चरण श्रेष्ठ।
आज यहाँ वडा नम्बर 15 तिर यहाँ खोला छ भनेर महानगरको टिम आउनु भएको छ, के हो यहाँ? यहाँ हामी जहाँ उभिरहेको छौँ खोला हो?
यो सही कुरा हो, तपाईँले जुन भन्नुभयो, यो अहिले जहाँ हामी उठेका छौँ यो पुरा मजाले खोला बग्थ्यो।
कसरी छोपेछ त?
यो के भन्यो, जुन बेला चाहिँ जनप्रतिनिधि नभएको बेला उहाँहरूले चाहिँ नि बजेट चाहिँ नि कहाँबाट यो पनि चाहिँ 58-59 होला।
कति सालको कुरा त?
त्यस बेला चाहिँ यो मजाले हामीले चाहिँ यहाँ माछा मार्न हुन्थ्यो, मजाले खोलै बग्थ्यो होइन, त्यस बेला कसैलाई केही प्रब्लम थिएन। अनि जब यो भित्रको मान्छे जनताहरूले यो 4 फिटको हिउँ पाइप राखेर जब यहाँ थुन्दै ल्यायो, त्यसपछि अनि बिस्तारै प्रब्लम सुरु भयो। अघि तपाईँले भन्नुहोस् यो पुरा खोला हो, माथिबाट तपाईँको मुढाहरू यो भित्र तपाईँको ठुल्ठुला मुढाहरू पनि पसेर कतिचोटि त यो ब्लकै भएको छ सबै। त्यो तपाईँको ट्र्याक रोडमा यतातिर बगेर मान्छेहरूको तपाईँको कमसे कम्मरसम्म चाहिँ नि घरभित्रै पानी पस्छ।
भनेपछि पहिला तपाईँले भन्नुभयो सन् 58 सालतिर नै यहाँ मिस्टेक भएको रहेछ नि त?
सही कुरा। त्यसै बेला चाहिँ नि जुन चाहिँ नि राख्नु नहुने चिज थियो त्यस बेला उहाँहरूले राखिसकेपछि त्यहाँबाट प्रब्लम झन्झन झन्झन क्रिएट हुँदै आइरहेछ।
अब जनताहरूको गुनासो सँगसँगै यहाँ डुबानको ठुलो समस्या रहेछ।
हजुर।
अब महानगरले अहिले नीति पनि त्यस्तै छ, हरेक खोलाहरू खोल्दैछ, यहाँ पनि खोला खोल्नको लागि यहाँ सर्वे भइरहेछ। कसरी हेर्नु भएको छ यो कामलाई?
होइन, सरकारको जे नियम छ, महानगरको जे नियम छ, नियमभन्दा बाहिर नगइकन सबैलाई एउटा हुने किसिमले यो चाहिँ नि महानगरको जे नियम छ त्यो अनुसारले हामीलाई सरोकार छ। यो विकासको लागि कहिले पनि हामी नकारात्मक छैनौँ, विकासको लागि हामी सही नै गर्छौँ।
अब मेयर साहबले यहाँ टिमै पठाउनु भएको छ होइन, नगर प्रहरीको टिम हेर्दा जम्बो टिम आउनु भएको छ।
सर्वे त हुँदैछ, मनमा त केही आश र यहाँको बासिन्दालाई केही राम्रो हुन्छ कि भन्ने हामीलाई आश छ। अहिलेको मेयर र उपमेयर जुन चाहिँ उहाँको काम गर्ने हुटुटी जुन छ त्यसमा हामी जुन जनताले यसलाई 100% साथ दिनैपर्छ।
साथ दिनैपर्छ।
दिनैपर्छ।
दिनु पनि हुन्छ?
दिन्छु।
तलतिर डुबान नै हुन्छ बर्खामा?
सही हुन्छ, यो भेगमा हुँदैन, जुन चाहिँ अहिले स्ल्याब राखेको त्यसमा हुँदैन, योभन्दा तल चाहिँ नि सबै डुबान, घरमा चाहिँ नि तपाईँको आधा आधा कम्मर कम्मरसम्म कोठाभरि नै जान्छ।
मेरो नाम अर्चना।
हजुरको घर पनि यहीँ वडा नम्बर 15मा।
हजुर हजुर।
भर्खर अब तपाईँहरू स्थानीय हुनुहुन्छ यहाँ, हेर्नुहोस् त महानगरको टिम आएपछि सबैजना गुरुङ गुरुङ बाहिर आउनु भएको छ। किन के घरमै छ, बाटोमै छ है।
घर चाहिँ छ बाटोमा, अर्थ चाहिँ थाहा छैन।
यो के भनेर सुन्नु भएको थियो अथवा किन्दाखेरि नि होइन, राजकुलो भनेर
राजकुलो भनेर किने बाबु, नडाँटी भन्दाखेरि राजकुलो भनेर किने।
किने? कति वर्ष अगाडि किन्नुभयो आमा?
धेरै नै वर्ष भयो, 18 20 20-22 वर्ष भयो।
धेरै वर्ष भयो, 20-22 छ।
हामीले किन्दा राजकुलै भनेर किने हो। राजकुलो चाहिँ छोप्ने योजना छ अरे महानगरपालिका, त्यो बेला त नगरपालिका मात्रै थियो कि के थियो, नगरपालिकाको चाहिँ राजकुलो जति छोपेर बाटो बनाउने योजना छ अरे, सस्तो जग्गा पाइयो भनेर हामी गाउँबाट आएको मान्छे 2-4 आना जग्गा किनेर घर बनाएर बस्यो।
ओ घर बनाइयो। यदि महानगरले यो लागु गर्ने हो भने त तपाईँहरूलाई खोला छेउमा भनेर त त्यो 2-4 आना पनि त शून्य पारिदिला जस्तो छ नि आमा।
अब पार्यो भने त अब नियम कानुनले दिन्छ भने त पारोस्, केही छैन।
पारोस्, परिदिनुहुन्छ
अब कानुनले दियो भने त पार्न परिगयो नि त, कानुनले दियो भने त मैले पौठे जोरी खेलेर जित्छु त, कानुनसित त मैले जित्दिनँ।
हो नि। अहिले हेर्नु त खोला छेउछाउमा उता
गुवाँदै गुवाँदै मान्छे हो म, केही जान्दैन। किन्ने चाहिँ राजकुलो भनेर किने हो, मलाई एकदम कन्फर्म थाहा छ, जग्गा मैले हेरेको हो। अनि मलाई सस्तोमा पाइयो किनौँ भन्ने लागेर राजकुलो अरे छोपेर बाटो बनाउँछ अरे भनेर सुनेर किने हो।
20-22 वर्ष अगाडि छोपेको थियो कि थिएन तपाईँ? पछि छोप्यो तपाईँहरूले छोप्नु भयो।
थिएन, हामीले नै छोप्या हो।
कत्रो थियो खोला भन्नुहोस् त आमा,
हामीले आफ्नो व्यक्तिगत पैसा ल्याएर छोपेको होइन, नगरपालिकाले पैसा दिएर नगरपालिकाले गरे हो काम पनि।
कत्रो थियो खोला त? सानो कति 3-4 फिट अलिअलि ठुलो बनाएको भनेपछि त्यतिखेर नै ल राजकुलोको होइन सस्तोमा
खोला थिएन, हामीले ढल हालेर अलिअलि ठुलो बनायो। त्यति बेला डुब्दैन थियो हाम्रो टोलमा, अहिले कसरी डुब्यो थाहा भएन हामीलाई।
है। के भन्नुहुन्छ त अब त यहाँ खोल्ने भन्दैछ महानगरले।
अब खोल्ने भने त मैले के भन्ने, सकेसम्म नखोल्दे, बाटो हिँड्न पाइरहेछ, राम्रै भएको छ, भोलि बिरामी भइएला होइन, एम्बुलेन्स आउने बाटो नहोला, पानी ल्याउनलाई ट्याङ्कर आउने, पहिला पनि मैले ट्याङ्कर आउने बाटो नभएर इनारको पानी खाएर बसेको हो, बल्ल ट्याङ्कर आउने बाटो भयो।
हो नि, हैजा लाग्ला हो
यहाँ धारो पानी व्यवस्था थिएन, इनारको पानी खाएर, नत्र भने पानधाराबाट बाल्टिनमा बोकेर गाग्रीमा पानी बोकेर ल्याएर खाएको हो यहाँ बसे पनि।
हो।
अनि बल्ल बाटो आएर पानी खान थालेको छ, त्यो पनि पाउँदैन भने टेन्सन हुन्छ, त्यति मात्रै हो।
अहिले जनता तपाईँहरू खोल्नु भएन भन्नुहुन्छ, तल्लो भएको मान्छे हामी डुब्यौँ माथि खोल्नु पऱ्यो मेयर साहब भनेर जानुभएको
म कतैपट्टि छैन, डुब्ने त सबै डुबेको छ, यो डुब्यो नडुब्यो भन्ने कुरो भएन। अब यसलाई अर्को वैकल्पिक बाटो खोजेर बाटोलाई यथावत राखे, यो सरकारकै लगानी हो, यो हाम्रो लगानी होइन, व्यक्तिगत अलिअलि काहीँ कतै पुग्न थप्यो होला, अनि जनताको होइन, जनताको त जनतैको, तर हाम्रो व्यक्तिगत लगानी होइन, सरकारले दिएर सरकारले बनाएको बाटो हो।
छ। हो, अहिले यो खोले पनि अब जनताकै लगानी हो फेरि होइन, जनताको ट्याक्सबाट।
हुन्छ भने देशको ढुकुटी नरित्याउ, बचाऊ, मेरो भनाइ त्यति।
के भन्नुहुन्छ त मेयर साहबको अहिले जसरी टिम पठाउनु भएको छ, खेर नजाओस्।
मेयर साहबलाई भोट हाले हो, खेर नजाओस् भन्छु। अनि जता हो खोला लैजाऊ न, अर्को वैकल्पिक बाटो खोजेर खोला लग्यो हुँदैन अनि मेरो व्यक्तिगत धारणा है यो। फेरि म समाजसित कतैपट्टि पनि मिलेको छैन, म कतै मुद्दा मामला पनि जान्न, म कतै हुल हङ्गामा पनि हिँड्दिनँ, म आफै आफ्नै घर बस्छु। आफै आज त म यहाँ पसल खोल्न तल ओर्ले थिएँ, मान्छे देखेर रमाइलो लागेर हेर्न हुन्थ्यो भने यो नभत्काएर यो पानीलाई वैकल्पिक बाटो खोजेर लग्दै हुन्थ्यो भन्ने मेरो आफ्नो व्यक्तिगत, नितान्त व्यक्तिगत धारणा हो।
रमाइलो लाएर हेर्नु आउनुभयो। त्यो सल्लाह सुझाव मेयर साहबसम्म पुगोस् होइन, त्यति हो।
पुगोस्, भेट्न पाएँ भने म त घरै गएर पनि भेट्न सक्छु, चाहेँ भने, इच्छा छ एकदम।
मेयर साहबलाई भेट्ने इच्छा छ कि छैन? छ है,
एक दिन एक कप चिया खान जाऊँ घर पनि भनेर कोही कोही मान्छेलाई भनिरहेको छु मैले।
है मेयर साहबसँग किन यति धेरै मेयर साहबसँग भेट्ने इच्छा त?
आफूले कस्तो दुःख गरेर भोट हालेछ, कतिले विरोध गर्दै गर्दै घरमै झुक्क्याइ झुक्क्याइ बच्चाहरूले हाल भन्छ, बच्चा बाउले नहाल भन्छ गरी गरी भोट हालेछ।
है त्यसैले
अनि नजिकैबाट हेर्नु पाए कस्तो हुन्थ्यो भन्ने त हुन्छ नि त, त्यति मात्रै हो।
त्यति मात्रै हो।
भोट चाहिँ हालेको है नढाँटिकन भन्दाखेरि।
नाम
मेरो नाम बसन्त शाक्य।
यहाँको स्थानीय हुनुहुन्छ हजुर?
हजुर, वडा नम्बर 15।
वडा नम्बर 15। आज हेर्नुहोस् न महानगरको जम्बो टिम आउनु भएको छ, सर्वे गर्दै हुनुहुन्छ। यहाँ खोला छ अरे भन्छन् कसैले, कसैले खरे भन्छन्, कसैले के भन्छन्, के हो दाइ वास्तविकता?
यो तपाईँले हेर्नुभयो भने यो जुन यसको चाहिँ ओरिजिनल हेर्दै जाने भने त यो त खोला हो नि होइन। यो खोला यहाँ आइसकेपछि रिङ रोडभन्दा भित्र सट्नु सबै ओपन छ होइन। यहाँ यो बाहिर आइसकेपछि यहाँदेखि यो बन्द भयो होइन।
बन्द भयो।
यहाँदेखि यहाँसम्म आएर त्यो अन्नपूर्ण चोकसम्म यो खोलालाई थुनिएको बन्द पाइपमा हालिदिएको छ। यसको कारणले के हो भने जब बर्खा आउँछ यो सबै पानी, यो यत्रो खोलाको पानी 3 फिटको पाइपबाट जान सक्दैन होइन। अनि यो सबै ओभरफ्लो भएर योभन्दा तल्लोको बेल्ट, यो बाटोको बेल्टको, हजुर, यो बाटो जुन छोपिएको छ योभन्दा माथि बस्नेहरूलाई त केही प्रब्लम भएन होइन।
डुबानै हुन्छ यो खोलाको कारणले है बर्खाहरूमा।
यहाँबाट पानी बगे पनि अलिअलि बाटो बाटो बग्ने भयो, तर योभन्दा तल त सबै लो लाइन छ होइन।
लो लाइन छ, तल सबै डुबान हुन्छ जनताहरू।
डुबान यति डुबान हुन्छ कि त्यो त हरेकपल्ट पानी पर्दाखेरि चाहिँ डुबान हुन्छ। अहिले
के छ त अब यो खोलाको नाम के छ? कसैले के भन्छ, कसैले के भन्छ?
यो चाहिँ भचाखुसी नै हो है, भचाखुसीकै त्यो चाहिँ कन्टिन्यू भएर आएको हो।
भजाखुसी नै हो यो।
हामी चाहिँ यो जुन डुबानको क्षेत्र हो त्यो चाहिँ डुबान क्षेत्र मुक्त हुनुपर्छ। यो खोल्ने कुरा चाहिँ के हो भनेदेखि खोल्ने कुरा त महानगरको नियम हो होइन। नियम कानुनले जे भन्छ त्यो अनुसार जानु पर्यो। र यो कुराले चाहिँ जुन यो ओपन इनकेस ओपनै भयो भने पनि यहाँको जनतालाई, यहाँको मान्छेलाई पनि मर्का चाहिँ पर्दैन जस्तो लाग्छ मलाई।
कतिपय पर्दैन? होइन, कतिपयको यहाँ घर जान सक्ला, कतिपयको खोला छेउमा तपाईँले भने जस्तै यदि तपाईँकै घर भएकै छोड्नुहुन्थ्यो महानगरले गरेको भए?
किनभने यो होइन, घर त यस्तो हो नि, तपाईँ यदि होइन, मैले त छोडेको छु नि, यहाँ नछोडे पनि जुन ठाउँमा परेको छ त्यहाँ छोडेको छु मैले छोडेको छु जग्गा, बुझ्नु भएन?
ठ्याक्कै भन्नुहोस् है। ए छोड्नु भएको छ होइन?
अब यहाँ पनि यदि यो घर जाने भनेको जसले आफ्नो चाहिँ यो खोलाको मापदण्डलाई मिचेर घर बनाएको छ उनीहरूको मात्रै जाने हो। यदि मापदण्ड मिचेको छैन भने कसैको पनि घर जाँदैन होइन।
जाँदैन।
यो पुरै चाहिँ खोलाको क्षेत्रै हो, यो पुरै सबै खोलाकै एरिया हो।
यो सबै अहिले जति के
तपाईँले योभन्दा पुरानो यदि बुढापाकालाई सोध्नुभयो हुन त योभन्दा अगाडि पनि सायद यो 2 महिना जति अगाडि पनि महानगरले एउटा यहाँ नापी गरेको थियो होइन। त्यसको रिपोर्टले पनि उनीहरूले सबै यो चाहिँ खोलै भनेको छ होइन। यो चाहिँ खोलाको भाग चाहिँ छोपिएको भनेकै छ उहाँहरूले पनि। 2 महिना जति अगाडि पनि एउटा एकचोटि नापी भएको थियो। नेतृत्वसँग यो चाहिँ जुन मिचिएको भाग छ त्यो मिचिएको भागलाई खुल्ला गरेर यो चाहिँ खुल्ला गर्छ भन्ने नै हामीले सोच्ने हो।
हजुरको शुभ नाम दाइ?
मेरो मचराज महर्जन।
अहिले हामी खोलामाथि छौँ हो दाइ?
हजुर, खोलामाथि छ।
खोलामाथि, खोलामाथि कि अथवा यो सानो के हो?
यो एक ठाउँमा यो खोला हो होइन, एक ठाउँ चाहिँ हिँड्ने त्यहीँ धुनको बाटो छ कि त्यहाँ यहाँ 8 फिट छ भने त्यहाँ पनि 7-8 फिटको जाने बाटो थियो पहिला चाहिँ होइन।
ए सानो बाटो चाहिँ थियो,
यहाँ चाहिँ खोला मजाले बग्थ्यो, गहिरो 10 फिट थियो, यताबाट 8 फिट जति झनै झनै छ।
यही खोलाको पानीहरू खानुहुन्थ्यो अरे यहाँ,
पहिला पहिला यही माछा खाने, माछा मार्ने पनि यही हो, खोला त्यो पौडी खेल्नु पनि यही हो, तरकारी बनाउनु सफा गर्नु पनि यही हो।
माछा मार्ने खोला तपाईँहरूले।
यो ढल राखेर मात्रै बिग्रियो हो, ठुलो राखे पनि त्यति असर पर्दैन होला। अब यो 4 फिट राखे भएर बिग्रियो हो यो कि सबभन्दा त्यहाँदेखि सुरु भयो यो रोग सर्वे।
सुरु भयो,
यो यदि ठुलै बनाएर छोपे नै हामीलाई असर नपर्ने थियो। जब 4 फिट र त्यहाँ 12 फिटको पानी आउँछ, यहाँ 4 फिटमा कसरी जान्छ?
कसरी जान्छ?
हो, मेन भनेको बिग्रिएको त्यही हो। पक्ष विपक्ष हुन चाहन्न कि पक्ष विपक्ष, जबकि यहाँ अर्काको घर पर्छ भने त्यसलाई पनि मार्का नपरोस्।
अरूको अनुसार काम हुनुपर्छ यहाँ।
यदि गर्ने हो भने सरकार यहाँ 12 फिटको यहाँ ढल बनाएर माथि छोपिदिन हामीलाई अवसर पर्दैन कि होइन, उहाँलाई पनि ढुक्क हुन्छ कि। तर हामीलाई मात्र सुविधा हेर्नु भने यो खोलिदेऊ न, हामी त उता पऱ्यो हो कि, हाम्रो इच्छा हो भने यो पुरै खोले पनि हामीलाई आनन्द हुन्छ।
भनेपछि नियमअनुसार जानु पर्यो, जसरी काम गरिरहेछ सबैले साथ सहयोग दिनु पर्यो भन्ने अपेक्षा तपाईँहरूको।
हजुर हजुर, सबैले यसमा चाहिँ साथ सहयोग दिनैपर्छ कि।
कस्तो लाग्छ अहिले जसरी महानगरको टिम आउनु भएको छ, तपाईँहरू पनि यहाँ सर्वे हेर्नको लागि आउनु भएको छ?
अब त्यहाँ उहाँले के गर्छ अब त्यो हेर्नु बाँकी छ कि, आएर मात्र भएन, आएर त 2 वर्ष अगाडि पनि आयो, 6 महिना अगाडि पनि आयो, 1 महिना अगाडि पनि आयो, कसैलाई असर नपर्ने भने खोल्यो भने राम्रो होइन, खोलेर अरूलाई पनि दुःख नदेऊ।
नमस्कार हजुर,
हजुरको वडा छेउमै देख्यौँ त आज यहाँ महानगरको प्रहरीहरू पनि धेरै आउनु भएको छ, के रहेछ खास?
यो वडाको साथ पनि हो, 15 वडा र 16 वडा, 17 वडा, 26 वडा यो साँध हो। यो चाहिँ हामी त पहिला यहाँ खेल्ने ठाउँ हो क्या, यहाँ ए हो त, यहाँ माछा मार्ने ठाउँ हो, एकदमै हो नि।
खोला रे नि त माछा मार्थे खोलाको हिसाबले हो, साँच्चीकै हो?
यो खोला हो, यहाँ त केही थिएन, यो घरहरू थिएन, यहाँ बारुदखाना हो आर्मीको। यो त एकदमै ओपन भएको ठाउँ हो क्या यो।
होइन, यहाँ त खोला त त्यही त यहाँ पुरेर हेर्नुहोस् त, मान्छेले बाटो बनाएछ, ढलान हालेछ, पक्की पुल जस्तै पक्की ढलान बनाएको छ यहाँ। अब महानगरले सर्वे गर्दैछ, अब खोला खोल्नु पऱ्यो अरे कपन र समाकोसी जस्तै।
होइन होइन, यो त खोल्नै पऱ्यो नि। किन खोल्नु परेन भन्ने, खोल्नु पऱ्यो भनेदेखि खोलाले मागेको माग हो। किनभने खोलाले पहिल्यैदेखि पानी छोडिदिनुहोस्, त्यो काहीँ न काहीँ पानी बोकेर जान्छ, अवश्य जान्छ।
होइन, खोला रुइरा हो, खोलाले न्याय खोजिरह हो आरबी सर।
एकदमै यो अहिले हाम्रो काठमाडौँ महानगरका पालिकाभित्र जुन माफियाहरूले यो अहिले चाहिँ खोलाहरू बेचेर खाइरहेको छ, मान्छेलाई झुक्काएर बेचिरहेको छ, सोझो साझोलाई फसाइरहेको छ, यो चाहिँ माफियाहरूलाई कारवाही गर्नुपर्छ। माफियाहरू लगायत यो पहिला कर्मचारीहरू मिलेर यो काम गरेको हो, कर्मचारीलाई समेत कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो। म बालेन शाहलाई एउटा के भन्न चाहन्छु भने, बालेन शाह तपाईँ नडराउनुहोस्, तपाईँलाई 3 करोड जनता मध्येमा केही व्यक्ति पार्टीका झोलेहरूले तपाईँलाई मन नपराउला होइन, तपाईँ काम गर्दै जानुहोस्। हामी जस्तो स्वतन्त्र लगायत पार्टीका व्यक्तिहरूले तपाईँलाई सपोर्ट गरिरहेछ नि।
होइन, शुभ नाम दाइ?
मेरो नाम भुन्नुकाजी महर्जन।
दाइ।
सानो हुँदा सानै खोला थियो, अब हुँदा हुँदै पहिले त यो खोला यहाँ थिएन अरे, अब मलाई त थाहा छैन जुन होइन देखेको त छु, तर पहिला पहिला चाहिँ यहाँ चाहिँ अब भनौँ न जग्गा जमिन गर्नलाई अब पानी त चाहियो कुलो, त्यही लागि यो कुलो चाहिँ माथि माथि थियो अरे।
हजुर, सानोमा तपाईँले खोलै देख्नु भएको, सानो खोला? ओहो।
अनि त्यो भड्काउँदै भड्काउँदै सुनेको मात्रै है, भड्काउँदै भड्काउँदै ल्याउँदा यहाँ पुग्न आएको रहेछ।
के भन्थ्यो दाइ यो खोलाको नाम के थियो त्यतिखेर चाहिँ?
यहाँ ज्वरो भन्छ,
जोड त, जोर कि जोड?
ज्वरो ज्वरो भन्छ,
जोड। यो तपाईँले यो खोलाको पानी खानुहुन्थ्यो कि के हो?
पहिला खान्थ्यो।
पहिला खाइन्थ्यो। राजा खोलिरहेको।
खोला राख्यो भने गन्धो धेरै हुन्छ हेर्नुहोस् होइन। अब हामीले त सबैजनालाई चाहिँ छोडेरै बनाएको हो यहाँ सबैले। अब हाम्रो डिल कहाँ कहाँ छ थाहा छ मलाई होइन, डिल छोडेर पनि 5 फिट छोडेर बनाएको। अब यो ओपन गऱ्यो भने धेरै मान्छेले मार पर्छ, घर पनि जान्छ होइन। अब त्यो घर बनाउनु त आफैले बनाउनु पर्यो, तर यहाँ चाहिँ सबैले छोडेरै बनाउनु गएको हो।
यहाँ चाहिँ मापदण्ड अनुसार बनेको छ यो खोला।
यो सबै छोडेरै बनाएको हो, कसैले पनि मिटेर बनाएको छैन।
खोलामाथि बाटो हुनु हुँदैन, खोलालाई चाहिँ खोलैको रूपमा छोड्नुपर्छ भनेर महानगर लागिरहेको छ यसपालि। अब जसरी हुन्छ उहाँहरूले खोलेर यहाँ चाहिँ खोलै बग्न दिने भनेर लागिराख्नु भएको छ, के भन्नुहुन्छ? खोल्यो भने के गर्नुहुन्छ तपाईँहरू?
खोल्यो
समर्थन हुन्छ जनताहरूको, तपाईँहरूको समर्थन छैन, खोल्न दिनुहुन्न खोला, विरोध गर्नुहुन्छ।
समर्थन छैन। अब के गरौँ त, अब गर्न सुन्ने कि अब खुल्यो भने त बाटो पनि सानो हुने भयो।
सङ्गम टोल विकास समाजका अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्ष नमस्कार, स्वागत छ।
हजुर,
हजुरको परिचयबाट जान्नु।
यहाँलाई पनि धन्यवाद। मेरो प्रेमबन्धु पोखरेल हो।
यहाँ आज महानगरको टिमले सर्वे गर्दैछ, यहाँ खोला छ भन्ने कुराहरू आयो, तपाईँले भन्नुहुन्छ खहरे होइन, बजेट पनि पहिला काठमाडौँ महानगरपालिकाले नै दिएर सरकारकै बजेटमा काम गरेको, फेरि अहिले सरकारले फेरि तपाईँलाई दुःख दिन लागेको छ भन्ने तपाईँहरूको गुनासो छ। के हो वास्तविकता अध्यक्षज्यू?
यसको वास्तविक कुरा भन्नु अगाडि एउटा यसको हिस्ट्री थाहा पाउनुपर्छ सर। कुनै पनि विषयवस्तुहरू जानकारी हुनुभन्दा पहिला जस्तै यो घडेरी हो, जग्गा थियो, पहिला खेतीयोग्य जग्गा थियो, अलिकति जमिन होचो जग्गा छ, खेतीयोग्य जमिन थियो, त्यसमा सिँचाइ गर्नको लागि राजकुलो घुमाइएको छ, जताततै हरेक कित्तालाई छुने गरी घुमाइएको छ। त्यो बेलामा हामीले पनि जग्गा लिँदाखेरि एउटा कुलो थियो, डिल थियो, हामीले त्यो घडेरी भनेर लिइयो। अनि त्यसपछि जब घडेरी लिइयो, घडेरी लिइसकेपछि यसलाई अब हिन्डुल गर्नु पर्यो, खेतीयोग्य जमिन कम भयो भनिसकेपछि तत्काल अब खेती जग्गा कम भयो, बस्तीमा परिणत भइसकेपछि कुलोको औचित्य छैन।
पहिला खेती हुँदा त चाहिन्थ्यो कुलो।
खोलो भनेको नेचुरल हुन्छ, कुलो भनेको मानिसको आवश्यकता अनुसार हुन्छ। जब खेती नै सबै जमिन छैन भने कुलोको औचित्य छैन। अब यसलाई बाटोमा परिणत गर्नुपर्छ भनेर तत्कालीन महानगरपालिकाको प्रमुखहरू लगायत वडाको समेत सिफारिसमा यसलाई जनसहभागिता र स्थानीय नगर सरकारको स्वामित्वमा 60% महानगरपालिका, 40% स्थानीय जनसरकारबाट यो जुन कुलोमा ढल हाल्ने काम भयो, त्यसमा नगरपालिकाले पनि लगानी गरेको छ, ठुलो लगानी। जहाँसम्म लाग्छ नगरपालिकाको त्यो बेला नि करोड लगानी भएको छ। उहाँहरूले निर्णय गर्नुभएको छ अब कुलोको प्रयोजन आवश्यक छैन, अब यसलाई के गर्नु पर्यो, बाटो बनाउनु पर्यो भनेर बनाइयो। साबिकमा यो 11 फिटको बाटो थियो र हामी दुई साइडकै जग्गावालाले पारी पल्लो साइड 5 फिट र डिल वल्लो डिल 5 फिट गरेर अहिले 21 फिटको बाटो छ, विद्यमान छ। यो कुराहरू हामीले वडामा पनि गएर भन्यौँ, नक्सामा 11 फिट छ, अहिले 21 फिटको तपाईँले रासो लिनुभएको छ। यसको लागि के हो भन्दाखेरि होइन, यसलाई हामीले बाटोमै कायम गरिदिन्छौँ, 21 फिटै कायम गरिदिन्छौँ, तपाईँ 21 फिटकै बाटो प्रमाणित गरेर रासो तिर्नुहोस् भनेर महानगरले भनेको छ। त्यही अनुसार हामीले तिरेका पनि छौँ। अब कुरा यो रह्यो, बाँकी रह्यो, यो अब यसले धानेन, जुन आउँछ बर्खामा एक दुई दिन आउने भेल धानेन, यसलाई के गर्ने भनिसकेपछि फेरि नै महानगरपालिका वडाकै सहमतिमा रोपे लाइन छ पारिपट्टि आर्मी ब्यारेकको आडमा, रोपे लाइनमा 5 फिटको ठुलो हिम पाइप, 60 इन्चको MP3को ठुलो हिम पाइप लगभग 1.5-2 करोडको लगानीमा पाइप राखिएको छ। त्यता पनि पाइप राख्दै जाँदाखेरि अलिकति यहाँ के भयो भने अब राजनीतिक गन्ध पनि आयो। तत्कालीन वडा अध्यक्षले पनि यसलाई त्यति धेरै इन्ट्रेस्टमा लिनु भएन। नलिइसकेपछि त्यो पाइप अहिले प्रयोगविहीन जस्तो छ। त्यताको 5 फिटको पाइपमा फुल फेजमा पानी जाने हो भने यो पानी यता आउँदै आउँदैन, त्यो उहाँले चाहनुहुन्न, किनभने त्यो उहाँको कुरा हो, किन चाहनुहुन्न त्यो कुरा म नबोलौँ। हामीले पहल गऱ्यौँ, राज्यबाट पनि लगानी भएको छ, लगभग 3 करोडको लगानी त अहिले खेर गएको छ। हाम्रो भनाइ त्यति मात्रै हो, ठिकै छ, डुब्नु कोही पनि हुँदैन, हामी पनि हुँदैन, हामी डुब्ने अरू डुब्नु नभएन। त्यसको लागि विभिन्न विकल्पहरू प्रयोग गरौँ भनेर हामीले विभिन्न चरणमा कुरा हुँदाखेरि पनि अहिले तत्कालीन मेयरले सुन्नु भएन। नसुनिसकेपछि खोलो हो, उदाङ्ग गर्नुपर्छ भनेर हिँड्नुभयो। उहाँले 24 घन्टा उदाङ्ग गर्छु भन्ने, उहाँहरूको सधैँ नगर प्रहरी आइरहने, जेसिबीसहित लिएर आएको हुनाले हामी बाध्य भएर अदालत गयौँ न्यायको लागि। किनभने हामीले त यो बनी बनाउ देखेर किने हो नि त, बाटो हुने सरकारले राजस्व लिन्जेलसम्म बाटो प्रमाणित हुने, अब आएर होइन यो खोलो हो भन्न त राज्य पनि मिलेन नि। हामीसँग राजस्व लिएको छ, नक्सा पास गरेका छ, निर्माण सम्पन्न गरेका छौँ, लगभग 90% घरको निर्माण सम्पन्न छ। यो कसले दियो त निर्माण सम्पन्न? कोही ठेकेदारले दिया त होइन। बाटो पायौँ गरेर नक्सा सबै गइ दिइसकेपछि त त्यसो जिम्मेवारी लिने कि नलिने? सरकारले यो नलिन खोजिसकेपछि र नगरपालिकाले भत्काउन लागिसकेपछि हामी समूह बनाएर, एक समूह बनाएर हामी अदालत गयौँ। अदालतले हाम्रो पक्षमा निर्णय गर्यो। के गर्यो भने जुन अहिले कायम भएको छ बाटो, यसलाई अब कुनै विकल्प बेगर यसलाई कुनै सुधार नगरिकन यसलाई नखन्नु नभत्काउनु भन्ने आदेश दिएको छ। त्यो सबैलाई थाहा छ। त्यो भएर अब अहिले हामीले के गरेका छौँ भने यो पानी भेललाई व्यवस्थापन गर्नको लागि चक्रपथ विस्तारमा हामीले साइडमा 5 फिटको हिमपाइप राखौँ न त, त्यहाँबाट पनि जान्छ। किनभने यो त यता आएको भेल त रिङ रोडमै सानो भर्याङबाट आएर अन्नपूर्ण जाने हो, अन्नपूर्णसँग पठाउँ न रिङ रोडको भेल कसैलाई पनि डुबिँदैन भन्दा त्यहाँ पनि केही मान्छेहरू गएर विरोध गर्नुभयो। चक्रपथले 5 फिटको पाइप हालिदिने क्रममा उहाँहरूको विरोध आइसकेपछि 3 फिटको पाइप हाल्यो।
ए
सबै ठाउँमा 5 फिटको हालेको छ, यही हाम्रो बेल्टमा मात्रै 3 फिटको हालेको छ। यो प्राविधिक हिसाबले उनीहरू 5 फिट हाल्न खोज्छन्, त्यही पनि अब यो हाम्रै कमजोरी भनौँ, त्योमा पनि हामी एक भएनौँ। अब वडाले पनि हामीहरूलाई अलिकति के गर्यो भने पहिला रोपे लाइनमा हालेको पाइप पनि उहाँहरूले त्यो सफल हुन दिनु भएन। अहिले पाइप बिना काम भएको छ, त्यो पनि भएन। अब यसलाई अदालतले आदेश पनि दिएको छ, अहिले स्थानीय व्यक्तिको हिन्डुल गर्ने जुन अधिकार छ, सम्पत्तिको संरक्षण गर्ने अधिकारलाई पनि उहाँहरूले कुण्ठित गरेर अब बेला बेला खोल्ने भत्काउने काम आँट्नुहुन्छ भने यो अदालतको आदेशको पनि बर्खिलाप हो। यो गरिनु हुँदैन, किनभने यो न्याय प्रणालीलाई नै हामीले भङ्ग गर्नु हुँदैन। हाम्रो पनि के छ भने हामी यही छ, यसलाई खोल्नै हुन्न भत्काउनै हुन्न भन्ने पक्षमा पनि छैनौँ। भेला व्यवस्थापन गर्ने विकल्पहरू त खोजौँ न, होइन? विकल्प खोजौँ भन्दाखेरि यसमा आलटाल भएको छ, यो गर्नु नै दुर्भाग्य हो। यो नगरियोस् र सम्बन्धित पक्षले नि यो कुरा बुझोस्, कोही पनि मर्कामा नपरुन्, सबैले जितुन् भन्ने पक्षमा जाउँ, यो नै हाम्रो कुरा हो।
भनेपछि यो कुराले चाहिँ हजारौँजना जनताहरू तपाईँहरू प्रभावित हुनुहुन्छ होइन, यदि खोलिहाल्यो भने पनि
होइन, यहाँदेखि त हजारौँ होइन, देखिहाल्नुभयो, लगभग लगभग यो 2 किलोमिटर जति यसले कभर गरेको छ।
घरहरू नै हजारौँ हो।
रिङ रोड बाहिर 600 मिटर छ, अर्को 600-700 मिटर रिङ रोड भित्रपट्टि छ। यो सबै प्रभावित हुन्छ। यो खोलेर मात्रै यसको समाधान हुँदैन। यो पाइप हाल्नुभन्दा अगाडि पहिला ढुङ्गेधारा डुब्थ्यो अरे, जब यहाँ पाइप हालियो ढुङ्गेधारातिर भेल जान छोड्यो, उहाँहरूको डुबान यसले गर्दा समस्या छ। तर हाम्रो तल्लो बेल्ट अलिकति डुबेकै छ, नडुबेको होइन। त्यसलाई पनि विकल्प रोजौँ न, विकल्पै नभएको त होइन। विकल्प उहाँहरू रोज्नलाई चाहनु हुँदैन, किन यसैलाई मात्रै फोकस गरिरहनु होला, यसले समस्या समाधान हुन्छ जस्तो लाग्दैन। मिडिया पक्षले नि बुझोस्, यसको जायज कुराहरू मिडियाले राखिदियोस्, होइन? समस्या नहुने भए त्यो रोपे लाइनको पाइप किन हालियो त्यत्रो? अहिले गएर हेरे हुन्छ। पाइप लगाएर आकाशमा हालिएको छ, जमिन लेभलबाट 4 फिट माथि पाइप राखेर पानी जान्छ।
अहिले वडा अध्यक्षज्यूहरूसँग, जनप्रतिनिधिहरूसँग हजुरको के छ सम्पर्क अथवा छलफलहरू?
होइन, जनप्रतिनिधिहरूसँग पनि कुरा भइरहेको छ। योभन्दा अघिल्लो हप्ता पनि हामी कुरा गरेकै हो। उहाँहरूको भनाइ के छ भने त्यहाँबाट डाइरेक्ट पानी चौमतीमा पठाउँदा चौमतीको जुन ड्रेनले धान्दैन भन्ने छ, घुमेर गयो नि त ड्रेनमै पुग्ने हो नि, जसै पनि नधाने त्यसलाई पनि सुधारौँ, विष्णुमतीबाटै सुधार्दै आउँ न।
म्युजिक।
त्यो कुरा भएको हुनाले त्यसलाई अलिकति ध्यान दिएर गरौँ।